Hello, good morning guys, welcome back again Reshma Rai YouTube channel. New day, new video लिएर उपस्थित भइसकेको छु म चाहिँ फेरि पनि। आशा छ हजुरहरू सबै आराम कुशल हुनुहुन्छ होला। म पनि आराम कुशल छु। अनि यहाँ तातो पानी तताउँदैछु अनि खाजा रेडी गर्दैछु मम्मीको लागि। औषधि दिनुपर्ने छ, उहाँको 6 बजीदेखिको औषधि छ, त्यही भएर म चाहिँ 5:30 बजीमा उठेर यहाँ औषधिको लागि रेडी गर्दैछु। पहिला खाली पेटमा खाने औषधि दिनु पर्यो अब, त्यसपछि खाजा खुवाउँछु। खाजामा चाहिँ अब यही छ मसँग। अब अहिले चाहिँ अन्डा, बिहान बिहानै फेरि अरू चिज रुचाउनुहुन्न, त्यही भएर म अन्डा खुवाउँदैछु। पानी पनि धेरै नखुवाउनु पऱ्यो कि उहाँलाई गाह्रो हुन्छ। अनि पानी पनि तातो पानी पहिला खुवाउँछु थोरै, अनि उहाँलाई फेरि गाह्रो हुन्छ कि टोइलेट जानु गइराख्नुपर्छ, त्यही भएर थोरै थोरै ठिक्क ठिक्क। ल त गुड मर्निङमा। ल अब औषधि खाउँ है। कुखुरामा त सुन्नेको छ। पहिला अब खाने। दिन्छु ल। यस्तो। कचेरा अलिक है, कचेरा अलिक गए जस्तो हो, अलिक सजिलो है। भएको छ यहाँ चाहिँ अन्डा, हर्लिक्स। खाजा खाउँ त अब। उठेर म टाइम ठिक्क टाइम रहेछ। तातो।
औषधि चाहिँ खाइहालौँ। Guys, this time for medicine our moms.
मिक्सीका मिलामा गोरु नै जोतेको अनि।
गाइज, मैले चाहिँ मम्मीको कपाल कोर्दैछु। दुम्सीको काँडा जस्तै भइरहेछ हाम्रो मम्मीको कपाल यस्तो भएर। दुख्यो भने दुख्यो भन्नु ल, भन्नुहोस् है। दुख्यो? फेरि नि त छेउ। गाइजहरू, मेरो चाहिँ यहाँ मम्मीले खाजा दिने टाइम भयो, औषधि खाने टाइम भयो, त्यही भएर मैले खाजा रेडी गरेँ। यहाँ हर्लिक्स र दुध, अनि यहाँनिर दुधमा मकैको चिउरा यहाँ भिजाएको छु। अनि यहाँनिर केरा र स्याउ पनि छ। एउटा केरा चाहिँ दिनु पर्यो। केरा त अघि पनि खानुभएको एउटा, धेर नदिउँ कि जस्तो पनि लागिरहेछ, तर एउटा चाहिँ दिएँ। मम, उठाउँ त एकछिन है। तातो छ, एकछिन पनि।
अनि भात खाइसक्यो नि?
बन्यो। लु है गाइस, पानी पर्यो हौ, ठुलो पो पानी पर्यो त हौ। म त प्रदर्शन गर्नु पर्यो भनेको थिएँ गाइस। प्रदर्शन यो के, यो लाएर टक्क बारीमा उत्रिनु पर्यो भनेको त घरभित्रै लाउनु पर्यो। अब के गर्नु, घरभित्रै लाएर यी प्रदर्शन। लु, बारीमा निस्कौँ भनेको पानी परिहाल्यो। लु, अब यसरी बस्नु पर्यो गाइस। एकछिन म यसरी बस्छु है। के गर्नु, बारीमा लाएर निस्किनु पर्यो अनि झारहरू उखाल्नु पर्यो भनेको त यस्तो पो। गाइज, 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 फाइनल्ली अहिलेको लागि चाहिँ पानी रुक्यो। मेरो गम्बुट लाउने सपना पुरा हुँदैछ। म त जाँदैछु बारीतिर। बल्ल बल्ल किनेको गम्बुट हेर, छेपारोको कथा जस्तै गरेर लाउनु नपाउनु हौ। यसरी लाउने हो, यसरी लाएर बारीमा उत्रिने हो। देखिएन कि के हो? लु। गाइस, यसरी एउटा फोटो खिच्ने क्या।
मैले त माथि हिमालतिरको सेर्पी न्युज देखिँदो रहेछ। अनि यहाँ अझै लाउनै बाँकी छ। अब म चाहिँ के गर्नु लागेको छु भने, के गर्दैछु होला साथीहरू, भन्नुहोस् त। गाइज, म विशेष गरी बुट लाउनुको कारण चाहिँ हेर्नुहोस्, यस्तो छ हाम्रो बारीमा पानी परिसकेपछि यसरी जम्छ। चप्पल लगाएर हिँड्यो भने त यहाँ त भस्स गइन्छ नि त। त्यही भएर म चाहिँ बारीमा किन उत्रेँ भने, आज चाहिँ यहाँ यो फुलको मुन्टा काट्ने दिन रे है साथीहरू, मलाई पनि थाहा थिएन। अघि न त्यहाँ टिकटकमा हेरेर थाहा पाएँ। टक्कसँग अब म च्वाट च्वाट काटिदिन्छु है। यिनीहरूको मुन्टा चाहिँ काटियो भने यिनीहरू सबै पोथी पोथी फुल्छ अरे कि। मेरो अस्ति त्यत्रो दुःख गरेर रोपेको हेर्नु न, फस्टाउँदै फस्टाउन सकेन त हौ। यो धेरै पानी परेर पनि होला कि। मैले त जे रोप्दा पनि नहुने, के हो यस्तो गाइज, के भएको गाइज? म चाहिँ यति काटिसकेँ है फुलको टुप्पा चाहिँ। तपाईँहरूलाई मैले एउटा दृश्य देखाउन चाहेँ, देख्न सक्नुहुन्छ मेरो भाइ त्यहाँ आफै हाँसिरहेको छ। सुन्नु है त एकछिन।
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहा है, देखिए।
अघि त झन् स्टेप स्टेप वाइज हाँसिरहेको थिएँ। हेरौँ न, हेरौँ त्यहाँ। म चाहिँ यहाँ छु। भाइको हाँसो पनि म सुन्दैछु। म यहाँ यसरी काट्दैछु। अलिक फेदैमा पो काट्नु पर्यो। फेदैमा मतलब अलिक तले तले क्या। मलाई यो गम्बुट लगाएर चाहिँ यस्तो आनन्द भइरहेछ कि साथीहरू, नत्र भए त यो बारीमा उत्रेपछि त हिलोले पुरै खुट्टाभरि हुने के, चप्पल मात्रै लाएर त। गम्बुट लगाएपछि हिलो पनि नलाग्ने, सिकसिक पनि नलाग्ने के। हिलो लागेपछि सिकसिक लागिहाल्छ क्या फेरि, त्यही भएर म चाहिँ गम्बुटै जुगाड गरेर गम्बुटै लगाएको है गाइज। अनि यता हाम्रो पुरै जङ्गल भइसकेको छ कि यता चाहिँ हाम्रो। यो जङ्गलभित्र कसरी पस्नु गाइज, कसरी पस्नु? राम राम राम, म त सोचेरै यहाँ सोचिसकेको छुइनँ गाइज। अनि यो चाहिँ फल्दैछ कि यो घारी मात्रै बन्दैछ हौ? यहाँ चाहिँ मलाई साह्रै खुल्दुल लागिरहेको छ, फलेको नै छैन कि। यसको पनि काटिदिनु पर्ने हो टुप्पो। लु लु जा, फल, किन फल्दै छैन हँ? ओहो, यस्तो यो वरिपरि हरियो भयो, हरियो परियो भइरह्यो भने त आनन्दै हुन्छ, तर यस्तरी झाडी जङ्गल भयो भने त guys, please, oh no, please, मलाई यहाँदेखि उठाएर लैजानुहोस् भन्ने अवस्था नै हुन्छ कि। यसको म टुप्पा काटिदिन्छु, छिटो फल्ने त्यहाँ कहाँ हो? हन फल, फल्ने त्यहाँ लम्बिएर मात्र हुन्छ। हँ? तिमीहरूलाई लु खास त, लु खास त, फल्ने त्यहाँ, फल्ने। यसको पनि मुन्टा त खाँदो रहेछ नि तर गाइज है। यो चाहिँ चुचे करेला, चुचे करेला हो। हामी चाहिँ यसलाई कुर्लिङ भन्छौँ। यसको पनि मुन्टा चाहिँ खाइँदो रहेछ जिन्दगीमा, तर मैले चाहिँ खाएको छुइनँ। खै फल्ला कि भनेको यो त पहिलिनु थाल्यो हौ गाइज। अनि के गाइज, अस्ति एकदम राम्रो थियो नि त यो काँक्राको बोट, हेर्नु न के भएको यो। लु लु हेर्नु है यो। यहाँनिर एउटा चाहिँ फल्या रहेछ, त्यो नि के भएर कहाँदेखि फलेछ है। लु राम राम राम, पापै लाग्छ भनेर फलेछ। यस्तो भएको छ है। त्यत्रो मेरो बुढोले बिरामी हुँदा हुँदै पनि राति राति खाङ्रा लागेको क्या यो यस्तो भएको छ। म त यस्तो देख्दा त जाँगर होइन, सुतिराख्नु मात्रै मन लाग्छ क्या, त्यस्तो खालको मेरो एकदम जोस। गाइज, यति राम्रो फुलको मैले यसरी मुन्टा भाँचिरहेको छु है, काटिरहेको छु। कस्तो माया लागिरहेछ क्या मलाई त। हेर्नु न, यस्तो कलकलाउँदो उमेरमा यिनीहरूको मुन्टा भाँचिनु भनेको त राम्रो होइन त हौ। किन गर्यो होला जस्तो पो लाग्यो अहिले त। तर यसलाई अझ राम्रोसँग फुलोस्, यिनीहरूको प्रगति राम्रो होस् भनेर त्यही सम्झिनुपर्छ तिमीहरूले। ल, कहाँ हौ मुन्टा तिमीहरूको? त्यो खास त प्रगति गर भनेर तिमीहरूले छासेको है। ल ल लु गाइज, फुलहरूको चाहिँ म ध्वस्तै पारेँ, यिनीहरूको सत्यानाशै पारेँ, देख्न सक्नुहुन्छ। यिनीहरूको झार पनि पलाउँदैछ अलिअलि, झार पनि उखालिदिनेछु। विशेष गरी चाहिँ मैले मेरो बुटको उद्घाटन गरेको गाइज। बुट लाउनु नपाएर हिजो किनेको अनि आज नलाउनु होइन, कति बुट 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 भनिदिरहेछ भन्नुहुन्छ होला। ल, मैले चाहिँ मेरो काम सकेँ, अब म सब्जीहरू टिप्नु छ गाइज है त। यहाँनिर डल्ले खुर्सानी टिपौँ। डल्ले खुर्सानीको प्रगति कतिको भएको छ त खै? Where are you डल्ले खुर्सानी? ठाउँको ठाउँ डल्लिएको रहेछ त खै त। अनि ए नै बिजोकै छ बिजोक। अस्ति यो कति मजाले हलहल भएको थियो है गाइज। के हो गाइज, खासमा के हो कुरो, जनता जान्न चाहन्छु म। अब म यो बाटोबाट कसरी जानु? सब्जी टिप्न जाने मान्छे म। सब्जी टिप्नु के टिप्छु भन्दाखेरि ठाउँ ठाउँ फर्सीको मुन्टा छ, यस्तो निकालेर सब्जी बनाउँछु भन्ने सोचेको। यो जङ्गलमा म कहाँ हराउँछु होला अब? प्रभु प्रभु नारायण नारायण, मलाई त बिजोक भएँ त म त गाइज। कहाँबाट चाहिँ जानु त, जाने ठाउँै छैन। गाइज हेर्नुहोस् है काँक्रा फलेको, यी पुन्टे पुन्टे फलेर रहेछ यहाँनिर, त्यहाँ मासतिर पनि फलेर रहेछ। अनि यो काँक्राले कहिले उँभो लगाउने हामीलाई, कहिले उँभो लगाउने हामीलाई यो काँक्राले? कति धेरै खानु पाइन्छ होला भनेर आशले रोपेको यस्तो भयो। ल
ल, यता हाम्रो आमाले चाहिँ टक्क
के पनि बरु बोरी यो के भएको
छोरी छोरी ज्वाइँको माया पाउँदै हुनुहुन्छ। त्यही भएर छोरी चाहिँ जन्माउनु पर्छ है मैले हो।
बासी बाजी काम रेप छोरी हो, छोरी ज्वाइँ हो।
मेने हामो हामो नि लेखेर बनाएको हो क्या मेरा कोले कल्पना गरेर यस्तो बनाऊ है भनेर बनाएको त त्यो त सिरियल हेर्नुभएको के अनि कुनै पनि छोरीहरूले बाउलाई बस्नु दिएन नि,
हाँ? छोरा पनि तिमी जस्तो भए त नि जन्म्यो भने त। ए यता भ्लग हुँदैछ ल फेरि यता एकछिन।
त्यही हेर्दै माम चाहिँ यस्तो पनि हुन्छ भन्दै
माम फाल मामका त गर्दै हेर्छ नि स्वाद पर्दा।
अलिक खानु ल
ए आज त मासु छुटेछ नि त।
ल मा के छ खानु ल
हाम त हौ,
म
हजुर,
हाम त।
कति यहाँ
मासु छुटेछ नि त।
ए तरकारीमा
के छ खानु न।
अँ
मासुभन्दा मिठो छ त आलु। चिमा चाहिँ निकै नै निकै पो नि
जामले त हौ।
कति नै पेनिकामा बल पेनीमा।
खुसीले हाँसेको के
भोलि कुराकीमा।
भोलि क्रकी अब हुनु नि डाइजेस्ट हुन पनि गाह्रो हुन्छ होला। दाल होप्ने त दाल चाहिँ
जो भन्दा त धेरै नै होला हौ।
ल म चाहिँ अहिले फेरि भ्लग गर्न आइसकेँ। टक्क हामीले यहाँ खाना खाइसकेर
दुखाइ भयो
35 जति चाहिँ होला।
औषधि दिँदै लाग्नु भएको छ बुढीले।
खानु।
अब हाम्रो मम्मी पनि
ल
मैले हौ
0.5% भए पनि आउनुभएको भन्दा अगाडि, आउनुभएको भन्दा अहिले
म 5 छु न।
हेर्नु न, मैले आज बनाइदिएको मम्मीको लाछा डोरी।
अलि ठिक हुनुभएको छ। लाछा डोरी उनको औँठी सुनको।
खै खोल्नु। अब यो चाहिँ सुत्ने बेला चाहिँ खोल्नुपर्छ है, अप्ठ्यारो हुन्छ रहेछ कि यसले सुत्नलाई,
त्यहाँ भ्लग हुँदैछ क्या, भ्लग हुँदैछ क्या।
हस्
त्यही भएर यसलाई चाहिँ खोलिदिने।
अनि चार्ज बन्द हुँदैछ क्या यहाँ।
हस् हस्।
यो चाहिँ अलिक लुज भएको छ कि यस्तो रहेछ।
म लोसेमा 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 लोसेको क्या
अलिक शीतल हो।
शीतल त्यस्तामा अब अलि थोरै जाम्लो होला नि फेरि। अब मम्मीले
नानी
त्यहाँ अघि यो खोलेर चाहिँ जाम दिनुपर्ने थिएछ।
फेरि एक दुई घाँस फेरि अब ल्याएर दिन्छौँ हामी। अब
खानु न कि त जाम
अब टन्न खोम बसे हेका चाहिँ बान्धे चाहिँ फेरि म ढोक्रो रा।
ढोक्रो
मम्मीले अलिकति त अझै खान्छु भन्ने कुरा गर्दै हुनुहुन्छ। यो कसेकोले गर्दा नखाएको रहेछु, अलिक खान्छु है भन्दै हुनुहुन्छ। अब हामी फेरि एक दुई घाँस मम्मीलाई खाना खुवाउँछौँ।
पोल्नु थाल्यो। बेलुका बेलुका चाहिँ पोल्दो रहेछ हौ। फेरि छोड्नु थाल्यो कि के हो।
राङ्किनी साङ्किनी पिसाब हटिजा। अर्को के पो थियो?
पिसाब हटिजा यीशुको नाउँमा भन्यो क्या।
हटिजा हटिजा। मम्मीको ढाँड चाहिँ एकदम ध्यान दुखिरहेछ, हात समाइराख्नु भएको छ त्यहीँ, खाना खाने बेला नि समाइराख्नु भएको छ।
के अरे के भन्छ बम जाम नि।
मम्मीको त्यही मेरुदण्डमै चाहिँ मेन समस्या हो।
चाहिँ हाम्रो मम्मीको कपाल चाहिँ जति मिलाए पनि यस्तो दुम्सीको काँडा जस्तै भइराख्ने कि,
यत्रो बाक्लो कपाल छ र पनि हेर्नु, यस्तो बुढी मान्छेको नि कपाल यत्रो हेल्दी छ, तर यहाँ यत्रो भर्खरको स्वाला मान्छेकै कपाल हेर्नु त फुलेर पहेँलो भएको छ।
पातलोले बाक्लो गर्ने मान्छे
यस्तो छ हेर्नुहोस् अवस्था।
कसिँदैन त हौ,
न म मात्रै अलिक कपाल चाहिँ ठिक छ, त्यही भएर नि मैले चाहिँ यो विषयमा एकदम खुसी लागेको छ। त्यस्तो छ कुराकानीहरू।
खुसिहाल्छ होला सुतेपछि।
खुसी त दिउँला होइन।
मम्मी अब रेस्ट गर्दै हुनुहुन्छ, अब हामी खाना खान्छौँ है त।